जस दामी भयो, एक्सपिरियन्स राम्रो भयो होइन। जस रियालिटी सोमा आएर राम्रोसँग मजासँग जजहरूसँग इन्टरेक्ट पनि भयो, रमाइलो रमाइलो कुराहरू भयो। अब त्यो तपाईँहरू टिभीमा कतिको देख्नुहुन्छ यो। अब मेरो इन्टरभ्यू चाहिँ कोठामा हुँदैछ। अनि हाम्रो ग्याल्पो चाहिँ all the way from India, Darjeeling.
Hello India, Darjeeling.
पालो आजै हो नि है। ल बेस्ट अफ लक बाबालाई, बाबालाई हान्नुपर्छ है।
तपाईँलाई उयोसँग कुरा गराउँछु ल।
ल
यति भइसक्यो, यति भइसक्यो, कुरा गराउँछु ल।
ल हुन्छ। त अनि जिम गरेको क्या तिमीले आजकल? तिमी जिम गरेर यो रिन्दर बनाएको त, ज्यान यत्रो
औँलाको हेर न यहाँ, औँला हेर न, औँला मात्र जिम गरेको क्या।
तर दाइको पर्फर्मेन्स चाहिँ सो क्रेजी है, मा कसम रङटा उडाइदियो।
तिमीले हेऱ्यौ?
किन हेर्नु दाइ पुरै।
दाइ अरू के होइन, तपाईँको पर्फर्मेन्स गर्दाखेरि चाहिँ आमा बाहिरसँग आउँछ थियो हुटिङ त फिल्म हलमा जस्तो
है? है हेऱ्यौ?
त्यो चाहिँ नेपालमा चाहिँ क्रम्पर चाहिँ
अहिलेसम्म कसम
लुकेर खिचिरहेको छौँ।
लिस्टमा आउने बित्तिकै दाइहरूको नाम देख्ने बित्तिकै म अडिसन दिन गएको हो। यो कुरा मैले यसरी फ्ल्यास गरिरहेको छु।
7 497 भनेको के हो मलाई थाहा छैन अब, तर उहाँहरूको चाहिँ 500 भन्दा माथि नै छ।
ओए ल
कस्तो लाग्यो खै?
यत्रो बाटो हेरेर बन्दैछ अहिले, र म चाहिँ गाडी कुर्दैछु। हजुर हजुर हजुर, गाडी पनि आइपुग्यो। ए welcome छ है। यार कहाँ दुख्दैन। ओहो आमा केटाहरू त। ल welcome छ, welcome छ,
हामीले welcome भन्नु नि, उसले welcome भन्ने त्यस्तो।
welcome.
ल welcome है।
आमा कहाँ हो तिमी त? नि जिम गरेको क्या तिमीले आजकल? तिमी जिम गरेर यो रिन्दर बनाएको त, ज्यान यत्रो बना,
औँलाको मात्र हेर न यहाँ, औँला हेर न, औँला मात्र जिम गरे हो क्या यसरी।
ज्यान रिन्दर बनाएको त यत्रो यत्रो हेर न है।
पुरै हेर न, प्याक छ यहाँ, सिक्स प्याक। कहाँ बस्ने, यता हो कि यता हो तिमीहरूको?
खै थाहै छैन, कसलाई सोध्ने हो?
सोध नि त नि मलाई।
ल भनिदेऊ त, तिमी यहीँ हो?
होइन,
मलाई चिन्नु भएन क्या हो?
हाँ तिमी यहीँ हो?
झापा।
ए
झापामा कृष्ण हामीलाई
ए
केटाहरूलाई चाहिँ जन्मभूमिमा अनि अर्कोलाई चाहिँ
धेरै उस गरेको हेल्प गरेको मान्छे। तिमी यहीँ हो रुम?
यहीँ हो, मेरो त यहीँ हो।
मान्छे यहीँ होला। कहाँ हामी अर्कोमा बस्छौँ।
सुरुमै आउनु बित्तिकै ड्याङ ड्याङ उडाइदिएर
हामी ल रुममा छिरिसकेको छौँ। ओलीको साथ, अमृत सुनारको साथ र जिमी बलामीको साथ हामी यहाँ रुमभित्र आइसकेको छौँ। ल यहाँ केटाहरू भेटिसकेको छ। केटाहरू काठमाडौँ आएर सपिङ हानिसकेको छ। ल है, ल है, ल है। ल युके लौरे आयो, युके लौरे, युके लौरे पनि यहीँ झरिसकेको छ।
आउने यति झोलामा भ्याइदिने यार।
उसले त्यो एक करोडको लागि छुट्टै सुटकेस ल्याएछ उसले, खाली लिएर आयो क्या फेरि उसले।
भरेर जाने
पुरा भरेर जाने हो।
पुरा कम्पिटिसन छ उसको पनि
ल welcome छ तिमीलाई नि नेपालमा।
धन्यवाद धन्यवाद। बल हान्नुपर्छ ल।
ल केटा हाम्रो त यहीँ हो के अरे इन्टरनेसनल।
ल ल, हाम्रो इन्टरनेसनलै हो।
तर त्यो त त्यो फेरि इन्टरनेसनल हो कि फेरि योभन्दा।
टूमा हो, त्यो वानमा हो कि
सेल्फी हान्ने होला नि त।
यहाँ यिनीहरू नि त होइन। ल गयो, ल ल ल, अब खाना खान पर्छ, टक्क लगाएर भोक लाग्यो, खानुपर्छ।
ल है
मेरो भाइ
welcome छ नेपालमा।
के भन्छ अरे, कहाँबाट अरे भाइ?
आसामबाट।
आसाम। आसाम नाम के अरे?
नेपालको चाहिँ
धेमाजी। हेमाजी। औ ल, बेस्ट अफ लक बल हान्नु, खाना खायो नि। ल भाइहरू जस्तो गएको छ होइन, टक्क लगाएर। ए मैले हाने छैन तर I don't know के हुन्छ लेट। यहाँ चाहिँ केटाहरू इन्ट्रोडक्सन गरिरहेछ। विक्रम, म तिम्रो भ्लग चलाउँदैछु है। अनि यहाँ यो भ्लग चाहिँ विक्रमको हो, अनि म विक्रमको भ्लग चलाउँदैछु। विक्रम चाहिँ अलिक बिजी बिजी भएर। सो यहाँ चाहिँ हाम्रो केटाहरू सबै यसरी चाहिँ भइरहेछ। अनि मामा हुनुहुन्छ यता। मामा तपाईँलाई स्वागत छ विक्रमको भ्लगमा।
तिमी त फर्स्टमा छ यार।
ल टक्क लगाएर यसरी भाइ यहाँ सबैजना यसरी यसरी खाइरहेछ। अनि यो हाम्रो भाइ होइन।
म भ्लगमा आएँ है टक्कसँगले।
ल धन्यवाद, welcome to Bikram vlog
अब जे होस् ल ठिक छ।
आए है, उता त खाना पनि बनाएको, कसरी बनाएको सबै खिच न।
होइन। हो हो।
खाना कस्तो छ?
अनि हाम्रो दाइ यहाँको एकदमै हेल्पफुल मान्छे, तपाईँलाई धेरै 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 धन्यवाद, मिठो मिठो खुवाउनु भएको छ है। ल होइन।
के बनाएको थियो अब?
ल यो चाहिँ पहिलो के अरे,
पहिलो 1 करोडको सोमा
यो 1 करोडसम्म पहिलो डिनर हेर्नु त ताली।
ल ताली। वाह देखाइदिनु न, मटन हो त, अझै मटन हो क्या त्यो, देखाइदेऊ न, मासु मटन हो नि।
भाइले त मटन हो र होइन होला,
अँ बबाल होइन, मटन खाऊ डान्स बबाल गर्न हो, मटन हो, हो मटन हो।
मलाई लौरे सँग हामी खाना आज।
ल गाइस, अब फाइनली हामी खानातिर लागिनेछौँ। अब
ल लाग्दिउँ लाग्दिउँ लाग्दिउँ। भोलि छ टेक्निकल राउन्ड केटाहरूको। आज मासु भात त पेल्नु पर्छ होला।
बुलेट थियो नि
के अरे?
टेक्निकल हुँदैन होला कि।
ए
टक्क लगाएर मुचेर होइन, ग्याम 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 मुचेर एकदम उनो कार्ड हुनुपर्ने के मजा आउँछ।
होइन, त्यस्तो हुनु पर्छ।
मलाई
मुखमा हो त।
मुखमा अब यहाँ भात आयो।
खाना आयो, खाना भाइले यसरी हालिदिन्छ।
हो
त्यही खाना हजुरलाई खाना
यता यता
खाना त
हो
अझै
भयो ए भयो भयो
भिडियोमा देखाउनको लागि भए पनि यति।
भयो भयो डेन्जर भयो।
भिडियोमा हो अब।
अमृत सब्जी राखेको।
7 बजे कसको ट्रेनिङ हुन्छ
मुड चेन्ज, मोड चेन्ज हान्छु मैले। ओइ बिग्रियो यार, रिमोटै बिग्रियो त।
What's up, my gang? Welcome to Hood.
केटाहरूको के अरे बा सबै क्याप्चर भइसकेको छ हाम्रो ऐनामा।
पसिनाले पसिनाले बाफेर हो यो चाहिँ।
This is जित हाम्रो है गाइस, होइन कसले चाहिँ
जित हाम्रो।
हामी चाहिँ कहाँदेखि होइन, ATL.
होइन, हामी हो जित, जित हाम्रो।
We are from ATL. GD gang. Motherfucker.
दिनु पऱ्यो नि। ल है त, अब हामी सेटमा निस्केको कस्तो भइरहेछ?
खलिराख्नु पऱ्यो यस्तो यस्तो गरेर। जाडो भइरहेको थियो, ज्याकेट लगाइहालेँ।
ल है त, अब हामी सेटतिर जाँदै। अमृत काले भाइ, ओए के हो युके लाउरे, पोखरा लाउरे, चितवन काठमाडौँ लाउरे, कोहलपुर लाउरे, पर्वत पोखरा लाउरे, अर्को युएस लाउरे, उता ज्याकेट लिन गएछ।
हेलो गाइस, अब हामी चाहिँ we are heading for technical होइन। तपाईँहरूले हेर्नु सक्नुहुन्छ हाम्रो दाईको ब्लगमा क्रम्पर दाई हुनुहुन्छ यहाँ, पपर हुनुहुन्छ होइन। अहिले चाहिँ हामी we are getting in the car अनि जाँदैछौँ टेक्निकलमा। केही भन्नु छ आज? You want to say something?
No, I don't want to talk in this camera, motherfucker.
Okay.
सानो मान्छे आउनु ल।
ल सानो मान्छेको हो केटाहरू के हो? गाडी पनि आइसक्यो। ल केटाहरूलाई welcome छ सबजना हाम्रो मेरो डान्स युनिभर्सको खतरा खतरा डान्सर्स। ओ चक्रवत चक्रवत चक्रवत, बौद्ध बौद्ध। ए ल है, एयरपोर्टदेखि हामी तिनकुनेदेखि हुँदै हामी यो बौद्ध जाँदैछौँ, बौद्ध जाँदैछौँ। ए ल कहाँ आइपुग्यो हामी भन्दाखेरि चाहिँ यहाँ आइपुगेछौँ हामी मेरो डान्स युनिभर्सको सेटमा। र यहाँ हाम्रो पोखराको ग्रुप तरेली ग्रुप यहाँ प्र्याक्टिस गरेर गइसकेको छ र हामी सेटमा आइसकेको छौँ। सेट चाहिँ बबाले छ जस्तो छ हेर्दा चाहिँ यहाँबाट आम्मा हामी आइसकेको छौँ। ओए ड्रेसै लाउने अमृत भाइ, तिमीले गर्दा धन्यमा गाडी छुटेको मलाई। ड्रेसै हो लाग्यो। सेटमा आइसकेको छौँ। ए छिटो पाउन हामी। र मैले यहाँ विशाल भाइ भेटिसकेको छु। हाम्रो रोडिज,
यस दा, म एकदम खुसी लाग्छ दाइलाई भेट्नु पाएको।
आफ्टर रोडिज हामी यहाँ मेरो डान्स युनिभर्सको सेटमा अब दुईजना फेरि भेट्ने हो हामी होइन। तिमीले उसको टिममा थियो नि त हामी रोडिजमा, सर सुरज दाइकोमै थियो नि त होइन। अनि म पनि सुरजकोमै थिएँ क्या, तर ऊ डाइरेक्ट सेलेक्ट भएको, फेरि हामीमा फेरि पछि भएको के
ग्रुपमा गएको त
फेसअप गर्नु पऱ्यो, टेन्सन हामीले धेरै, म त आउट भएँ होइन।
म त ढुक्क पारिदिनु भएको थियो नि, ठ्याक्कै बस भनिहाल्नु अनि बसिहाल्नु। तपाईँको पालो आयो नि त, त्यही भएर।
ल अब हामी यो जर्नी अब फेरि हामी अगाडि सँगै जान पाऊँ भन्ने एउटा है त। ल हाम्रो मसँग आइसकेको छ यहाँ डिजे मसँग यसको म त
अब यही ब्याटल हुन्छ।
ओए चप्पल त बबाल छ त। आम्मामा।
एउटा सुनेर
ल अब हेर्दा हेर्दा पनि अब हामीले रवि सरजीलाई यहाँ भेटिसकेको छु र चिनिनु गाह्रो, म अघि नचिनेको अब अहिले चिने मैले। र अब टक्क लगाएर होइन हामी एउटै स्टेजमा सेयर हान्नुपर्छ।
एउटै स्टेजमा सेयर हान्नुपर्छ
अब ऊ कोरियोग्राफर म कन्टेस्टेन्ट भनेको, तर त्यो भएन, अनि पटेल नै भेटिदिने भयो। र हाम्रो यहाँ केटाहरू त झन् तिमीहरूले भइसक्यो है प्र्याक्टिस?
भएन नि।
ए अनि हामी ढुक्कले आएर छ चिलमा। स्टेज रिहर्सल पनि भयो आज हाम्रो, भर्खरै मैले पनि दिएर आइसकेँ होइन। स्टेज एकदम बबाल छ। हाम्रो साधन भाइ हेर न, ल पालो कुर्दैछ, स्टेज बबाल छ। ए ल ल है त आज हाम्रो थर्ड डे, आजसम्म पनि हाम्रो अडिसन हुन सकेको छैन। आज चाहिँ हुन्छ भनेर
भन्ने आशमा गइरहेको छौँ हामी।
आज चाहिँ बोलाएको छ होइन, सबैको पालो आज चाहिँ हाम्रो।
नेपाली मोटु नेपालगञ्जको हो। आज इन्टरनेसनल प्रेमी वान रेडियो जुन विश्वमा डान्स उत्पन्न गरेको उत्पादन waiting scale rounding street new yoga heart leg finger back to back. धन्यवाद दिन चाहन्छु सम्पूर्ण काठमाडौँवासीलाई। नेपाली मोटु धन्यवाद धन्यवाद धन्यवाद, नमस्कार।
सही हो नेपाली मोटु। कता गाडी कहाँ अरे?
गाडी आएकै छैन, त्यत्तिकै छिटो आइयो भएको नास्ता।
म त आधी आधीमा हगेर आएको यार। र हामी हिँडिसकेको छौँ, सेटतर्फ। ल राजकुमार भाइ नि अगाडि फ्रन्ट सिटमा आइसकेको छ। नयाँ केटाहरू डान्स युनिभर्स कस्तो छ त? निन्द्रा कतिको पुग्यो त? सपन भाइ कस्तो पुगेछ निन्द्रा? निन्द्रा पुगेछ पुगेछ? ए फेरि एक्टिङ पार्दै क्यामेरा अगाडि बनी आउने त्यो डेन्जर रहेछ, एक्टर चाहिँ हुन्छ भाइ चाहिँ पछि गएर। अब हामी नै सुरुमा पुगेको नाम चाहिँ, तर मेरो त 37 छ यार।
37मा?
तिमी त अगाडि छौ है।
म त अगाडि।
सला केटा सब अगाडि रहेछ यार, म त लास्टमा छु।
नौमा
सेट चाहिँ यत्रो बनाएको यहाँ चाहिँ। ल हामी यहाँ रेडी हुँदैछौँ, कपडा लगाएर उता देखाउ पहिला म कपडा लाउँछु।
रेडी भएको बाहिर आइहाल्नु है, मलाई भेटिहाल्नु है रेडी भएको।
यहाँ।
यस।
ओए कपडा त खतरा हो।
फेरि नयाँ हो कि हो कि त्यही हो?
यस्तो गर के साधन, अब स्टेज जाऊ, चिप्ल्यो भने ट्राई चिप्ल्यो भने जुत्ता लाऊ, न त माइन्ड दुइटा बनाऊ क्या जहिले प्लान ए प्लान बी, अनि खाली एउटा न त खाली एउटा। हाम्रो हाइएस्ट स्कोरर अघिसम्म अनि 553 जस भनौँ न होइन, हाइएस्ट अलिक कालो देख्यो क्या तिमीलाई, कालै मान्छे भएर होला तिमी। र त्यसपछि फेरि उहाँपछि फेरि उहाँ हाम्रो पटेलजीले कटाइदिनु भयो 554मा। यहाँ कता भयो पटेल? बाबुवा कहाँ करेछ अरे? 554 पार दिएछ अरे।
554।
अनि त्यसपछि फेरि म आएँ फेरि हाइएस्ट
554 अहिलेसम्म हामी दुईजना हाइएस्टमा छौँ। अनि भोलि पनि बाँकी छ अडिसन हो।
तर यो हाइएस्ट त केही हुँदैन, अडिसन हो, सिलेक्सन मात्र हो, तर जस अहिलेसम्मको हाइएस्ट नम्बरमा चाहिँ हाइएस्ट भयो यो 3
यहाँ 553।
553। You know guys.
उहाँ हाइएस्ट।
म त पुरा पछाडि।
ऊ हाम्रो अर्को नि 500 त आयो त्यो हो नि, 500 कति?
519।
आम्मा
ग्लो ग्लो हेर फेरि ग्लो।
बिटुडी जस दामी भयो, एक्सपिरियन्स राम्रो भयो होइन। जस रियल सोमा आएर राम्रोसँग मजासँग जजहरूसँग इन्टरेक्ट पनि भयो, रमाइलो रमाइलो कुराहरू भयो। अब त्यो तपाईँहरू टिभीमा कतिको देख्नुहुन्छ यो। अब मेरो इन्टरभ्यू चाहिँ कोठामा हुँदैछ।
हजुर, म विनोद राई डोने फ्रम सुन्दरजल, अनि म चाहिँ कन्टेम्प स्टाइल गर्छु है।
इन्ट्रोडक्सन। कन्टेम्पोररी भाइको नि भइसक्यो पर्फर्मेन्स, यस अब राम्रै भयो भनौँ होइन। आफ्टर पर्फर्मेन्स मेरो इन्टरभ्यू सकिसकेको छ। ओइ लाज लाग्यो क्या मलाई त यार। अनि आफ्टर पर्फर्मेन्स मेरो सकिसकेको छ। हाम्रो विशाल भाइ अझै वेटिङमा छ। हाम्रो रोडिज स्ट्यान्डिङ रोडिजको हामी भेट भएको हाम्रो साथी चाहिँ होइन भाइ। अनि हाम्रो ग्याल्पो चाहिँ all the way from
India,
Darjeeling. पालो आजै हो नि है। ल बेस्ट अफ लक, बबाल है, बबाल हान्नुपर्छ है।
तपाईँलाई उयोसँग कुरा गराउँछु ल।
ल
यति भइहाल्छ, यति भइहाल्छ, कुरा गराउँछु ल।
ल हुन्छ हुन्छ। जे भयो नि आज नि हाइएस्ट स्कोरर हो नि त होइन अहिलेसम्म। चलबल हान्न पायो नि त्यतिको त आइस त होइन, पायो नि त। ल तपाईँको त भोलि है?
अहिले चाहिँ स्ट्यान्ड बाईको।
ए अहिले है? ल सही सही, ल दिनुपर्छ, दामी दिनुपर्छ है।
ओके
ल बधाई छ। झ्याउरे दिन्छ नाच्दैन नि। मेरो नि 554 जति आएको, धेरै होइन, बल्ल 600 ल्याउँ भनेको।
यति कन्फिडेन्स हुनु पऱ्यो है।
होइन अब त कन्फिडेन्स अघि त कहाँ ढुक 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 मुटु छोड्ला त त्यहाँ पछाडि वेटिङ बस्दा त अनि होइन नि, अनि मुटु छोड्ला त यहाँ माथि उभिँदा त अनि अब पालो आउला भन्छ त, अनि त्यस्तो हुने नि। अनि विशाल के भन्छौ ल?
दाइ अरू के होइन, तपाईँको पर्फर्मेन्स गर्दाखेरि चाहिँ आमा बाहिरसँग आउँछ थियो हुटिङ त फिल्म हलमा जस्तो त्यो फिल्म गएन नि त भित्र
तिमी त भित्र चाहिँ हेर्न पाएनौ? है, जस बाहिरबाट सुन्ने हो त्यस्तो कराएको है।
अब हेर्न रोडिजको मेन्टालिटी कस्तो हुन्छ, भित्र नछिर्ने त्यस्तो नगर्ने होइन, रुलमा बस्ने क्या।
सही हो नि होइन, डिसिप्लिन एकदमै चाहिन्छ। हामी जे कुरा पनि हेर्छौँ नि, हामी रोडिजमा हुँदा नि होइन, जस्तो कुराहरू हुन्थ्यो सबै सो रेस्पेक्ट गर्नुपर्छ हामी सोलाई। रियली सो स्क्रिप्टेड हो भनेर होइन, स्क्रिप्ट कहाँ स्क्रिप्ट छ? स्क्रिप्ट भनेको त भित्र हामी स्टेजमा बोल्ने र उस गर्ने मात्रै स्क्रिप्ट त हो नि होइन। नाच्ने साच्ने त सबै होइन, ट्याक्सहरू गर्ने जति सबै रियल आफूले लाइफमा।
तर यति हेर्नुपर्छ हाम्रो नेपालको दाइ त हिटिक हुन्छ है, क्रमबाट जुन छ नि नेपाली।
उहाँ इन्टरभ्यू दिएको यहाँ, अब पर्फर्मेन्स पछि इन्टरभ्यू दिन्छ नि बुढोले के भन्दा विक्रम तिमी हिट। सुरेन दाजु हुनुहुन्छ र मेरो पर्फर्मेन्स हेर्नु भयो कि भएन?
हेरेँ मैले।
कस्तो भयो?
एकदम राम्रो लाग्यो मलाई। जुन कविराज सरले जुन कमेन्ट दिएको थियो नि होइन, त्यो एकदम राम्रो कमेन्ट गरेको थियो उसले, किनकि
म जस उसको बारेमा सोधेँ नि कमर्सियल र अलिक प्रोफेसनल हो नि, म त प्रोफेसनल भन्छ फेरि, तर कमर्सियल भन्न खोजेको उहाँले चाहिँ, अनि मैले यसो बुझेर आफूले उस गरिदिएँ भनौँ।
ठिक छ, ठिक छ। मलाई पनि त्यही हो, कमर्सियल र अन्डरग्राउन्ड मलाई त्यो वर्डै मन पर्दैन एक्चुअली, किनकि सबै आर्टिस्ट हो, किनकि कमर्सियल आर्टिस्ट होइन अन्डरग्राउन्ड मात्रै आर्टिस्ट हो भन्नु मिल्दैन, या त कमर्सियल मात्रै आर्टिस्ट हो अन्डरग्राउन्ड आर्टिस्ट हो भन्नु मिल्दैन, सबैजना आर्टिस्ट हो।
आर्टिस्ट मिल्दैन हो नि,
सो त्यो वेमा चाहिँ म एक्सप्लेन गर्न चाहन्छु कि सबैजना आर्टिस्ट हो, सबैको आफ्नो गर्ने तरिका डिफ्रेन्ट हुन्छ।
डिफ्रेन्ट हुन्छ।
तर कस्तो हुन्छ नि, अन्डरग्राउन्ड हुँदै गर्दा कस्तो हुनु पऱ्यो भन्दाखेरि प्र्याक्टिकल वेमा पनि सोच्नु पऱ्यो क्या। घर फ्यामिलीले सपोर्ट गर्ने वातावरण बनाउनु पऱ्यो नि त। अन्डरग्राउन्ड भनेर मात्रै त्यो फ्यामिली पनि त हेर्नु पऱ्यो होइन, किनकि त्यो आर्ट भनेर मात्रै सक्दैन नि त।
फ्यामिली हेर्नु पऱ्यो आफ्नो इन्कम
त्यो त आर्टसँग चाहिँ कसरी तालमेल मिलाउने, आर्टसँग कसरी जिउने जीवन भन्ने कुरा त मिलाउनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो
सो त्योमा चाहिँ मलाई डिस्क्रिमिनेट गर्नु मन लाग्दैन अन्डरग्राउन्ड चाहिँ, तर त्यो अन्डरग्राउन्डले चाहिँ एउटा सिक्नुपर्ने चाहिँ अरू के लाग्छ भन्दाखेरि त्यसलाई चाहिँ प्र्याक्टिकल वेमा लानु पऱ्यो क्या, किनकि आफ्नो फ्यामिली सपोर्ट गर्ने वातावरण बनाउनु पऱ्यो, आफ्नो लाइफ पनि जिउने वातावरण बनाउनु पऱ्यो नि त, बुझेन?
हो
जस्तै नि लाइफ चाहिँ स्ट्रगलमा त राख्नु मात्रै भएन नि त, किनकि कमर्सियलमा चाहिँ कस्तो हुन्छ नि, कमर्सियलमा किन जाने भन्ने बुझ्नु, तर कमर्सियलमा दुई पैसा आउँदाखेरि त्यसले धेरैजनाको, एकजनाले एउटा अन्डरग्राउन्डले दुई पैसा कमाउँदाखेरि उसको पछाडिको धेरैजना मान्छेले खान पाउँछ नि त, या त केही सपोर्ट हुन्छ नि त।
हो पाउँछ हो, सपोर्ट हुन्छ
त्यो म त्यसरी चाहिँ बिलिभ गर्नु पर्ला लाग्छ मलाई, त्यस्तो लाग्छ।
त्यही हो। अँ त नि आर्ट त अब जता पनि देखाउनु मिल्यो नि त, कसरी रिप्रेजेन्ट गर्ने आफ्नो
भएन कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा त हो, तर प्र्याक्टिकल वेमा सोच्दाखेरि त म त त्यति धेरै एक्सपिरियन्स भइसक्यो नि त, किनकि मैले पनि त्यो गर्दै आएको, ब्याटल गर्दै अन्डरग्राउन्डबाटै, अब हाम्रो त अन्डरग्राउन्ड भन्दैन, हामी त ब्याटल गर्दै गर्दै नै आएको, तर प्र्याक्टिकल वेमा त मेरो मम्मीलाई, मैले मेरो बहिनीलाई, दाईलाई, मम्मीलाई, बाबालाई हेर्नुपर्छ नि त।
ब्याटल गर्दै आएको हेर्नु पऱ्यो।
त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ क्या।
अँ त्यही बुझ्यो, मैले त्यही बुझ्यो, बुझेर नि अहिले यसो आएको। ल धन्यवाद। र हाम्रो केटाहरू चाहिँ झापादेखि म बिर्तामोड अस्ति जज बस्न जाँदा चाहिँ रमाइलो भयो थियो। हामी श्रीअन्तु गयौँ, तिमी नि होइन, हामी गएको थियौँ नि त। सबभन्दा जस्ट मजा लाग्यो उसले हामीलाई इभेन्टमा चाहिँ डेन्जर हेल्प गरेको उसले जज, हामी जजमा, तर उसले चाहिँ हुन्छ नि पानी सानी यताउता यताउता लिएर जाने, यस दामी हेल्प गरेको थियो। र श्रीअन्तु पनि रमाइलो भयो थियो केटाहरूसँग चाहिँ, दामी हो। अनि दिवस गिरी सरलाई चाहिँ मिस you भएछ होइन।
यो चाहिँ हाम्रो ब्याक स्टेज हो। अहिलेसम्म म यहीँ थिएँ, यहाँबाट जाँदा म ढुकढुक भएको थिएँ होइन। मेरो डान्स युनिभर्सको लोगो इन्ट्रो यहाँ छ, इन्ट्री यो सकियो, छुट्टै फिल भइरहेको छ। ल ए अब भित्र क्यामेरा युज गर्नु पाउनु होला। सियो है, हेऱ्यौ
जतिको चाहिँ नेपालमा चाहिँ क्रम्पर चाहिँ के हो
जस खुसी लाग्यो मलाई एकदम फिडब्याक
मलाई चाहिँ एकदम सबभन्दा बेस्ट।
अहिलेसम्मको। कसम आँसु आएको थियो अरे कसैको कसैको। अनि मलाई बाहिर फेरि अडियन्सले पनि एकजना अडियन्समै हुनुभएको अरे नि होइन, फ्यामिलीकै बुढाबुढी हुन्थ्यो, उहाँले पनि त्यही भने क्या, तपाईँले दामी लाग्यो यस्तो राम्रोसँग
दाको टाई नभएर चाहिँ हाई स्कुल हुनुपर्थ्यो मेरो लागि चाहिँ।
है।
अँ कसम भनेको यो चाहिँ
ठिक छ, केही छैन, आफ्नै केटाहरू पढेर पनि आफ्नै हो, हामी आफ्नै हो सबै।
हो दा, तर त्यही हो।
ठिक छ ल केटाहरूको भोलि दामी दिनुपर्छ।
हुन्छ दाइ, अब एकछिनमा हुन्छ दा।
तिमी आज ल ल बेस्ट अफ लक। तिमी कहाँ? अहिले हामी सोमा छौँ भित्र।
हामी यहाँ लुकेर खिचिरहेको छौँ। लालु लालु लालुको पर्फर्मेन्स। हेलो ओइ let's go Lalu, let's. भर्खर लालुको पर्फर्मेन्स सकेको छ। लालुले झापराको परेवा नाचेछ होइन, फुरफुर फुरफुर परेवा ओ झापराको नाचेछ होइन। अनि हाम्रो यहाँ एक नमुना भाइ छ यहाँ होइन। अनि यो क्यामेराको मालिक यहाँ छ होइन।
म्याम सरहरूले कतिको याद गर्नुभयो होइन
यो ओमन हो होइन, यो ओमन हो। अनि ओमनले कति पायो? कति पायो?
529।
यो सेलेक्ट हो अरे होइन। अन्त पछि यो चाहिँ घर जान्छ अरे होइन। यो छ नि, यो नेपालगञ्ज जान्छ अरे होइन। अनि हाम्रो विक्रमले कस्तो राम्रो पर्फर्मेन्स गर्यो, कस्तो राम्रो पर्फर्मेन्स, अति सुन्दर अति सुन्दर।
फ्लाइटको टिकटको पैसा माग्छु।
अहिलेसम्मको हाइएस्ट स्कोरिङमा छ हाम्रो विक्रम होइन। अल the best अर्को राउन्डको लागि। र मेरो तर्फबाट धेरै माया र शुभकामना छ। म पनि भ्लगर हुन्छु जस्तो लागेको छ यहाँबाट।
र अहिले हामी साजन र म यहाँ छौँ। साजन पनि आइसकेको छ कम्पिटिसनमा, एकदमै कम्पिटिसन एकदमै अनि बबाले छ जस्तो लागिसक्यो अब हाम्रो यहाँ होइन। यस्तो मान्छेहरू आइसकेको छ यहाँ यस्तो भयो नि।
होइन, अलिकति दाइहरूलाई यसो दाइहरूसँगै यसो गरिदिउँ भनेर नि अलिकति इन्करेज, दाइहरूको नाम देख्ने मैले थाहा छ, लिस्ट पाउने बित्तिकै दाइहरूको नाम देख्ने बित्तिकै म अडिसन दिन गएको हो। यो कुरा मैले यसरी फ्ल्यास गरिरहेको छु। म आउँथिनँ होला, तर दाइहरू आउँछ भनेर एउटा हौसला मिल्यो कि होइन, नेपालमा केही चिज चेन्जेस हुन लाग्छ, सो आउँथ्यौँ चेन्जेसको लागि, नेपालको लागि आइदिउँ।
तर ठिक हो, सही हो सही हो। तर यही चिजले गर्दा नि बल्ल लेभल हुने भयो नि त होइन, बल्ल बल्ल लेभलको हुन्छ सबै कुराहरू, कम्पिटिसन लेभलको भए पो बल्ल मजा आउँछ होइन।
अँ बल्ल बुझ्यो नि त, बल्ल मजा जस्तो नेपालमा पनि के अरे अब जस्तो पहिलाको सिजनमा जसरी कतिले इन्डियामा पनि चिने रहेछ क्या, मेरो डान्स युनिभर्सिटी हेर्दो रहेछ। अनि त्यो चिजले गर्दाखेरि चाहिँ इन्डियन आर्टिस्टहरू पनि आयो क्या साल हुन्छ नि। अब त्यसरी नै अब झनै
इन्डियन आर्टिस्टहरू आएको छ, तर नेपाली नै हो उहाँहरू नि, तर चाहिँ फ्यामिली नेपाली, तर उनीहरू इन्डियै बसेको रहेछ।
किनकि आउने कोसिस गर्दैन नि त। इभन म पनि रेडी थिइनँ कि म आउँदिनँ भनेर बसेको, मेरो डान्स पनि गर्दिनँ भनेर बसेको, बट दाइहरूले केही चेन्जेस गर्ने ल्याउनु भएको छ, आफूलाई पनि चेन्जेस गर्नु ल्याउनु, त्यो चेन्जेस गर्नु।
सही सही ल, खुसी लाग्यो भेटेर तिमीलाई पनि होइन। जे पनि ठिकै।
तपाईँले भ्लग चाहिँ मिठो बनाउँदो रहेछ दाइ। अलिक अब कसरी?
अब अहिले हामी
ओहो गाइज के छ सबै सन्चै? तपाईँहरू के हुन्छ, कति कति मिनटको बनाउनुहुन्छ तपाईँले?
अब हेरेर हुन्छ कति कन्टेन्ट बनिरहेछ।
हजुर हजुर।
अहिले हामी चाहिँ इन्टरभ्यू हलमा छौँ। आफ्टर पर्फर्मेन्सको चाहिँ हामीले एउटा लिइसकेको छौँ।
तर दाइको पर्फर्मेन्स चाहिँ सो क्रेजी है, मा त्यसो रङ त उडाइदियो।
तिमीले हेऱ्यौ?
किन होइन दाइ पुरै यस्तो
मैले सोचेको थिएन हौ यस्तो त, दामी भयो जस, राम्रो भयो जस, ठिक छ।
दामी फर्स्ट एक्सपिरियन्स नि दाइ होइन?
फर्स्ट एक्सपिरियन्स
फर्स्ट एक्सपिरियन्स पनि त तपाईँको डान्स इभेन्टमा पनि थियो, डान्स इभेन्टमा त्यस्तो विधि थिएन जुन चाहिँ अहिले एक्सपिरियन्स गर्नु this is I think.
डान्समा पनि, तर डान्समा पनि त्यस्तो भएन। डान्समा त अडिसनमै म त फालिदिएको, मेरो टिममा पनि देखिएन त्यो त।
तर यो चाहिँ क्रेजीवाला थियो, मतलब तपाईँले बुस्ट आउट गरेर तपाईँ हुन्छ नि त्यो लुकेर बस्नुभयो, तर अचानक आउनुभयो क्या। तपाईँले कसैले पनि भन्दैन कि यो तपाईँको फर्स्ट एक्सपिरियन्स भनेर जुन चाहिँ एक्ट गर्नुभएको छ।
हो,
अब मेगा एडिसन अझै फाड्नुपर्छ दाइ,
मेगा फाल्नुपर्छ यार अब। ल अब हाम्रो सुरु हुन लाग्यो इन्टरभ्यू।
जजेसको मुखबाट र्यालै निकाल्नु।
हामी चाहिँ अब एकछिन लाग्छ। अब हामी चाहिँ लाग्दैछौँ रुमतिर होइन।
यस बब्बाल, आज क्रेजी भयो, क्रेजी।
आज रमाइलो भयो नि, तर केटाहरूको सपोर्टले नि जे सही भयो। नवीनकोमा सपोर्ट गर्न पाएन हामी भित्र गएर होइन। जस जान त पाउने खालको त होइन नि त, तर त्यही पनि अब
जे होस् भयो नि त, राम्रो भयो, जे हुने हो।
जस राम्रो भयो, जे हुने हो राम्रो भयो। अब अँध्यारो अँध्यारो भइसकेको छ होइन, यहाँ केही देखेको छैन। अब हामी रुममै पुग्छौँ। आज रुममा गएर म बनाउनु सक्छु, आज इन्जोय हान्ने हो होइन।
आज त मजा आउने हो।
मजा गर्ने ल। See you everyone, let's go. यति धेरै गाडी यहाँ व्यवस्थित पनि गरिसकेको छ हामीलाई रुमसम्म पुऱ्याउनुलाई। आमा सय सय सय। ल होइन, हामी दुईजना फेरि अगाडि बस्नु लाग्यो, हामी त यहीँ बस्ने हो, लासिना बस्ने हो।
हिँडेको बिजुली बालेर, हट भएर, पट भएर, चम्की भएर, हामी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे,
हामी रुममा आइसकेको छ, तर हाम्रो होटल यो होइन, हामी उता हो। तर हाम्रो केटाहरू बसेको छ। अनि हाम्रो अर्जुन भाइलाई अलिकति बिरामी भएको कारणले चाहिँ हामी यसो भेट्न पनि आएको छौँ। सिधै हाम्रो हेल्पर चाहिँ उहाँ एयर के भन्छ त्यसलाई, हेर्ने मान्छे, हेल्थ केयर माने केयर टेकर उहाँ किशोर छ होइन।
किशोर
यसको भोलि छ किशोरको, यिनीहरूको भोलि छ। हामी सबले दिइसक्यौँ आज। 500 भाइ, 500, साजनले 500 हानिदिने
दाइलाई हल्का भयो अनि त्यसपछि
र यहाँ केटाहरू यस्तो छ।
दाइले मैले के अरे विवेक दाइले त्यो अनिस दाइको नम्बर
भाइ
ओए होइन, यस्तो होइन,
माग्यो, त्यो अनिस दाइ भनिदिएर अनि मैले दाइ यो
नेप्सोलमा आएको हो, भाइ नेप्सोलमा आएको।
सो गाइस
को यो
हिजोको भिडियो मैले दाइको भने म्यासेजै
मेरो चाहिँ 497 497 भनेको के हो मलाई थाहा छैन अब, तर उहाँहरूको चाहिँ 500 भन्दा माथि नै छ।
खै आइहाल्छ त।
तर ठिक छ अब, केही छैन, अल गड्स, God knows.
दाइ लाने भनेर हामी गएर हुन्छ नि।